टाउको फुटायो ढुङ्गा हानी उनीहरूले जान्छ।
के साह्रो हो भनेको अति भयो के, यो त अति भयो
लोकतन्त्र यसरी ल्याएको हो।
पार्कभित्र
के।
What is for this?
बस्दाखेरि पनि पार्कमा पनि नबस भन्नुहुन्छ।
यो लोकतन्त्र होइन, यो गणतन्त्र हो।
यो त गभर्नेन्सको यो त नेग्लिजेन्स, यो त पेलान भयो त पक्का पनि। यसले त अर्को व्यथितिको अर्को युद्ध सुरु गर्छ।
होइन, हामी अहिले हामी कुन देशमा हो भनेको, यो नेपाल हो कि कुन देश हो यो भनेको, यो म त अचम्म लागिरहेको छ।
यो चाहिँ हुनु सही छैन।
यो त कुनै देशमा पनि यस्तो हुँदैन त।
प्रहरी यसरी आएर हामीलाई जा भन्छ, हामी जालीभित्र छौँ, कहाँ जाने?
यो त कहिले जीवन यो बाटो यस्तो गरिरहेको छ।
यो चाहिँ भएन। यसका लागि मिडियाहरूले पनि यसलाई सशक्त रूपमा अगाडि ल्याउनुहोस्। हिजोको पनि देख्नुभयो, हिजो यिनीहरू उफ्रिएको स्वतन्त्र नागरिक आएका छन् त्यहाँ, कोही कार्यकर्ता
हामीले हेर्न पाउनुपर्छ, फोटो खिच्न पाउनुपर्छ। तपाईँ घेरा हाल्नुहोस्, फोहोर बोक्नुहोस्, त्यता बस्नुहोस्, हामी
जति बेला जे मन लाग्यो दबाब पर्छ, जति बेला जहाँ मन लाग्छ जे पाती गर्ने हुँदैन। एउटा आफूले नि चाहिँ यसलाई
प्रहरीको के गरेको
ज्यादाती पनि कति साह्रो ज्यादाती हो के।
प्रहरी भनेको स्वतन्त्र तरिकाले चाहिँ देशको हिरो हो त प्रहरी।
जिस्क्याउनु हो कि
अरूको अन्डरमा पर्न पर्छ र प्रहरी
यो तानाशाह सरकार धेरै टिक्दैन, यो ख्याल रहोस्।
राजनीति गर्ने सरकार, ओली सरकार, त्यही माथि पनि गृहमन्त्री, क्लब हो कि यो प्रहरी प्रशासन?
यो दिनगन्ती सुरु भयो यो तानाशाह सरकारको। यस्तो पनि तानाशाह हुन्छ?
ओलीको राज्य हो कि क्लब हो कि यो भनेको के साह्रो थियो अति गरेको भनेको।
यो प्रहरी प्रशासनले किन यस्तो गरिरहेको छ? उनीहरू हामी यसै नारा लगाउने तरिका हो।
यस्तो तानाशाह
के को वर्दी लगाउनु भएको थियो?
हिजो वर्दी लगाएको सर, हिजो अहिले यो थाला यो ठाउँमा आइरहेको छु म।
यस्तो
कति वर्ष लगाउनु हो?
लगाइयो सर, लगाइयो अनि हिजो लगाइयो, आज यो ठाउँमा यसरी आइएछ।
हामी पनि बिना वर्दीको पुलिस हो हामी पनि। ल देशको सुरक्षाको लागि लाउनु पर्यो भने
प्रहरी हाम्रो साथी हुन्छ, प्रहरी हाम्रो साथी रे, अनि साथी हुन्छ।
यो प्रहरीको यो दमन त अचम्म लाग्छ। दिनदेखि बिहानदेखि अहिलेसम्म यस्तो छ। खास बिहानसम्म होइन, यो बाटोमा
पार्कभित्र
यस्तो हो कि हामी भित्र यहाँ पार्कमा बसिरहेको थियौँ होइन,
हामीले केही गरेको छ।
पार्कभित्र पनि नबस भन्न लाग्नुभयो भने कस्तो खालको तानाशाह प्रयोग गर्दै हुनुहुन्छ के राज्यले?
अनि हामी यहाँ भित्र पार्कमा बसिरहेको थियौँ, तपाईँले यो पार्कमा बसेर यो चाहिँ यो निषेधित क्षेत्र हो, यहाँबाट बाहिर निक्लिनुहोस् भन्ने कुरा गर्नुभयो उहाँहरूले होइन।
कस्तो खालको तानाशाह प्रयोग गर्दै हुनुहुन्छ?
पार्कभित्र पनि
पार्कभित्र पनि
यहाँ पार्कभित्र बसिरहेको थियौँ
जिल्ला
नबस्नुहोस् भन्नुभयो
हामी।
प्रशासन कार्यालयले कहिले निषेधित तोड्यो? अस्ति फेस्टिभल हुने बेलामा स्ट्रिट फेस्टिभल।
कि त्यो पार्कमा पनि लहर चापी लगाइदिए हुन्छ त, अनि हामी पार्कभित्र पनि बस्दैनौँ।
यस्तो तानाशाह सर, यस्तो पनि हुन्छ, यो तानाशाह होइन। यो पार्कभित्र आफ्नो गफ गरेर बसिरहेको थियौँ कि
आफ्नै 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 ठाउँमा केही नगरिकन आफ्नो फोल्डिङ हात राखेर आफ्नै तरिकाले बसिराख्दा पनि गफ गरेर बस्नु पनि नपाउने।
स्वतन्त्र राज्य त छँदैछ, त्यही माथि पनि प्रहरी प्रशासन भन्ने जसले सुरक्षा, यो त सुरक्षा हो नि। जनता हामी सेक्युरिटीमा छौँ नि, हामी त ढुक्क छौँ, हामी भित्र छौँ, हामीले केही गर्दैनौँ भन्दा पनि हामीलाई
यो धेरै दिन टिक्दैन। यहाँ स्वतन्त्रता छ होइन, यो गणतन्त्र आएको यत्रो दिन भने यत्रो वर्ष भइसक्यो, यो धेरै दिन टिक्दैन।
अब जनताहरू जाग्नुपर्छ के, अब जनताहरू जाग्नुपर्छ, जनताहरू अब
अब जनताले कुन दिन लप्प खुवाउने दिन आइसकेको छ।
यही हो भने ओम हमाल सर, यही तरिका हो भने नि
यही शैली भयो भने अब जनताहरू निस्किनुपर्छ घरबाट, सबैको सबैजना निस्किनु।
हामी कसैको फेरि हामी कसैको झोले कार्यकर्ता होइन, हामी स्वतन्त्र नागरिक हो।
राज्य धेरै दिन टिक्दैन। 2-4 महिनामा यो पत्ता साफ गर्न हामी तयार छौँ, फेरि सडकमा जान्छौँ हामी।
तर यो पाउनुपर्छ कि त्यो स्वतन्त्र
न हामीले
के भाल्नुपर्छ?
नागरिकलाई लगेर यसरी चाहिँ भनौँ न,
झन्डा बोकेका छौँ होइन, न हामी केही गरेका छौँ, न केही गरेका छौँ, मात्र हामी यहाँ बस्दा पनि यहाँ चाहिँ यस्तो पुलिसले चाहिँ यो अराजक देखाउनु भएन नि त।
हामीले कसैको एक थोपा रगत नखसिकन, यो कसैको एक थोपा रगत नझरोस् भन्ने हामी शान्ति निलो क्रान्ति लिएर आएको मान्छे, स्वतन्त्र नागरिक।
यो त
तर हामीलाई अहिले भित्र बस्दा पनि लखेट्छ।
सरकारले यस्तै गर्यो भने फेरि अर्को द्वन्द्व हुन्छ यहाँ होइन।
यो पनि गणतन्त्र हुन्छ, यो लोकतन्त्रको यो अभ्यास हो।
अति गर्ने कि एउटा सीमा हुन्छ।
यो राज्यले दमन गर्न खोज्दैछ, जति दमनको लागि अगाडि बढ्छ राज्य, जनता त्यति नै सडकमा स्वतःस्फूर्त रूपमा आउँछ।
सरकारले साँच्चीकै सहकारीको पैसा फिर्ता दिने अवस्थामा छैन।
भोलि रहँदैन, केही पनि रहँदैन, हामी सबै भुत्ल्याइदिन्छौँ। हामी के गर्छ ल त?
यस्तो तरिकाले फिर्ता दिँदैन। एकजना लगेर घोरठाक लगेर हालेको छ। सहकारीको पीडित साग बेचेको मान्छे हस्पिटलमा छ, हो कि होइन?
62को आन्दोलन सम्झिनु पर्यो नि, सरकार कहाँ कति बेला जान्छ, यति हो कुरा।
साग बेचेर चाहिँ पैसा जम्मा गरेको मान्छे हस्पिटलमा छ, खाँदै नखाएको मान्छे लगेर जेल हालेको छ।
यो केही पनि होइन, यो त सहकारीको पीडितको पैसा चाहिँ कुम्ल्याउन खोजे मात्रै हो, यो गुपचुप गर्न खोजे है, केही पनि होइन कि यो।
सबैभन्दा सहकारीको सबैभन्दा धेरै पैसा खाने मान्छेको कार्यकर्ताहरू एमाले काङ्ग्रेसकाहरू छन्।
नेपाली काङ्ग्रेस
ल र यिनीहरू
जनता स्वतन्त्र नागरिक आएर यसरी पार्कमा बस्दाखेरि पनि उहाँहरूको दबाब छ।
सबभन्दा सजिलो भोलि पार्कमा छिर्न नदिने, त्यो 10 बजे ताला लाग्यो, सबभन्दा सजिलो हुन्छ।
राज्यले अति गरेको हो यो।
चाहिँदै चाहिँदैन भन्नै परेन।
साह्रो हो
ल हेर्नुहोस् प्रहरीको अहिलेको यो
तानाशाह हुन्छ, यो
यस्तो
पार्कभित्र पनि नबस भन्नुहुन्छ भने बस्दाखेरि
कस्तो खालको तानाशाह हो
लोकतन्त्रमा सुन्न पाउने, बोल्न पाउने अधिकार छ, यो वञ्चित गर्न खोजिँदैछ।
होइन? यो कस्तो खालको तानाशाह हो भनेको सरकार यो चाहिँ किन डराएको हो?
यसका विरुद्धमा पऱ्यो भने नागरिक समाज आउँछ।
पार्कभित्र बस्दाखेरि पनि पार्कमा नि नबस
यो स्वतन्त्रताको अधिकार, हाम्रो अधिकार हो नि त।
तोडिन्छ,
यो चाहिँ पार्कभित्र पस्नु पाउने हाम्रो अधिकार हो। हामीले कुनै के गरे, हामी नारा जुलुस गरे होइन, पैसा हामी।
पार्कभित्र यो चारबारभित्र गएर बस्दाखेरि पनि पार्कमा नि नबस भन्नुहुन्छ। बाहिर बरु चाहिँ सर्लक्क तपाईँहरू बस्नुहोस् कि बाहिर बाटो हिँड्न दिनुभएको छैन, हामी भित्र नि गएका छैनौँ। यसमा नगई भन्नुहुन्छ भने यसमा पनि छुट्नु पर्यो।
कार्यकर्ता होइन, हामी झन्डा ल्याएको छैन, आन्दोलन गरेर व्यापक चाहिँ राज्य विरुद्ध गऱ्यौँ भन्नु छैन, केही छैन।
पार्कमा आफ्नो ठाउँमा आफ्नो समय फाल्टु भएको समय।
गर्दैनौँ। तपाईँहरू बढी आउनुभयो भने आक्रामक हुन्छ, स्थिति फेरि सम्हाल्न गाह्रो हुन्छ। खबरदार।